गुजरिया रे। ओए अनुप, रोक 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 रोक। ओए अनुपे, रुक रोक।
किन हो?
ए तसँग काम छ,
अरे के काम छ, म घर जान्छु, मेरो बाख्रा गइसक्यो, घर आइज न, के काम हो है?
तसँग सही काम छ के? ए ल ल ल, घर जा, म तेरो घरै आउँछु है।
ल
ल
आमा, ल ल ल ल ल आमा, ए आमा छिटो आउनु न, यहाँ बाख्रा आइसक्यो, कहाँ गयो नि यो आमा ढामा पनि,
होइन त्यति जाबो बाख्रा पनि बाँध्न सक्दैन, कराएको करै कराएको करै।
छिटो आऊ भने। यहाँ बाख्राले सामान दिइरहेको छैन।
बाँध्नको लागि पनि मै चाहिन्छ।
ल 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 ल। यति बाख्राको बाँध्नको लागि पनि सासै जाने गरेर चिल्लाएर कराएर मैले आएर बाँध्नु पर्ने। कस्तो केटाकेटी हो खै अहिलेको केटाकेटी।
के गर्दैछस् बे?
देखेनस् हात खुट्टा धुन लाग्छु। अघि नै गोठालामा कच्छा च्यातिने गरी कराएको थिइस्, किन कराएको?
ओ 9 कक्षाको रिजल्ट हेर्न जान्दैनस्?
9 कक्षाको रिजल्ट आयो, कहिले आयो बे रिजल्ट?
अघि नै नै
कहिले हेरिस्? ए त्यसो भए त हेर्न जानु पर्यो त यार, रिजल्ट त हेर्नु पर्यो त। अनि हरिशले हेऱ्यो कि हेरेन? हरिशले
खै
ए हो र बाबु, त्यसो भए त रिजल्ट हेर्न जाने होला त।
रिजल्ट हेर्नु जाने, खाना पछि खाएर खाम्ला होइन, पहिला रिजल्ट हेर्नु
खाना खाने अनि त्यहाँबाट दुवैजना गएर रिजल्ट हेर्न जाने है बाबु।
होइन, पहिला रिजल्ट हेर्नु जान्छ
ल ल हुन्छ, खाना खाएर जान्छौ कि छिट्टै गइहाल्छौ?
होइन जाने।
गइहाल्ने त बाबु।
खाना पछि खाने।
ल ल ठिकै छ, छिट्टै गयो।
किन हेर्न पर्यो रिजल्ट?
फेरि अर्को पागल कहाँबाट आइपुग्यो?
को पढेर ठुलो मान्छे बनेछ र? पढेर कोही ठुलो मान्छे बनेछ?
तिम्रो त काम के छ, रक्सी मात्रै खाने काम हो, अर्को त पढे लेखेर धेरै गर्नु छ त तिमीलाई त, छोराछोरी पाल्नु परेन।
पढ्नु पर्दैन, रिजल्ट हेर्नु पर्यो।
जहिले पनि रक्सी खाएको छ, लाजको लाज छैन
यत्र लाठेहरूलाई मैले चाहिँ कमाएर खुवाउनु सक्दैन, काम गर्ने खाने।
यत्र। होइन तिमीलाई अलिकति पनि शरम छैन? बिहानै बिहान रक्सी धोकेर आएको छ, छोराहरूलाई गाली गरेको छ, लाज नभएको मान्छे।
चुप,
बाह्रै मासे कुकुरको झोल खाएर अझै अहिले फुर्ती लगाउने यहाँ अनुहार पनि देख्न मन लाग्दैन यो जडियाको। थुक्क
कति झगडा गरेको के तपाईँहरू? आमा नबोल कि तिमी, बेकारमा बोलेको हामी गयौँ रिजल्ट हेर्न। हिँड्ने त्यस रिजल्ट हेर्न
खाना खाएर जान त।
रिजल्ट हेरेर आउँछ भने त्यसपछि खाम्ला नि हुँदैन। ल हिँड्छ।
छोरालाई मात्रै खाना खा भन्ने, मलाई चाहिँ एकचोटि नसोध्ने।
तिमीलाई किन सोधु म खाना खानु भनेर? तिमीलाई पनि भोक लाग्छ र? तिमीलाई त्यही रक्सी खाएर भएन र खाना पनि खानुपर्छ र?
अनि के गर्न पर्छ?
खाना सोध्ने अझै बिहानभरि कति काम गरेर आएको छ र मैले खाना सोध्ने हो?
अनि नखाएर हुन्छ त?
रक्सी खाएर हुँदैन?
मलाई खाना चाहिँदैन।
त्यही रक्सी खाए भइहाल्यो नि त, किन खाना खानु पर्यो?
तैँले मलाई हेपेकेस्?
त्यही कुकुरको मुत खाए हुन्छ नि। बडा।
तँलाई मैले जानेको छु।
अनि यस्तै जान्छस् त, त बन्टीसँग छस् त बे?
होइन घर मेरो घर जाम, कपडा सपडा लगाएर नै फेरि जाम्ला।
त्यही त फेरि उहाँ स्कुलमा नाङ्गै फेरि गर्लफ्रेन्डले जिस्काउँदै तँलाई।
साले आउनु भए बधाई छ है तँलाई, यसपालि पनि फर्स्ट भइस् त।
ल बधाई छ तिमीहरूलाई पनि।
के बधाई दिन्छस् यार, लास्टबाट फर्स्ट भयो मान्छेलाई।
त्यही भएर त बधाई दिएको यार।
पार्टी खुवाउनु पर्छ नि, पहिला जस्तो झुट बोल्न पाउँदैनस् नि फेरि है।
तैँले ठिक भनिस् बे, यसलाई पार्टी पक्कै दिनुपर्छ।
हो।
अरे खुवाम्ला नि पार्टी, बिस्तारै खुवाम्ला, अब पैसो हुनु पर्यो, त्यही त हो। पैसो भए खुवाम्ला, अब नत्र त त्यस्तै हो।
अँ तैँले ठिक भनिस्।
अनुप फर्स्ट भयो, तिमीलाई बधाई छ। तिमीहरू के भयो त?
पास भएन सर हामी पनि।
अबदेखि अलि राम्रोसँग पढ्ने, यति नम्बरले हुँदैन है, कुरो बुझ्नु।
भाइहरूलाई पनि बधाई छ, पास त भयो केटा, तर यस्तो तालले हुन्न, अलि नम्बर धेरै ल्याएर पास हुनुपर्छ। यसले त एसईलाई त भेट्दैन नि, अलि मेहनत गर्ने गर। अनि अब वैशाख 15 देखि पढाइ सुरु हुन्छ, एडमिसन चाहिँ भोलिदेखि नै है।
अब वैशाख 15 त्यस्तै होला सर, अब जेठैबाट चालु हुन्छ।
त्यसरी
साला अल्छी हरिसे, 15 गतेदेखि स्कुल लाग्छ, खुरुक्क 15 गतेदेखि आउने स्कुल।
हो।
ल ल हुन्छ सर, यसैमा हामी मेहनत गरेर पास।
ल ल हुन्छ सर, ल ल ल ल ल ल हुन्छ।
ल बधाई छ ल।
ओहो क्लास त आज बिल्कुल शान्त छ।
अब त जस्तो डन भएपछि शान्त हुँदैन त।
ओए ओए हेर्छ।
बच्चालाई के हात पिटिरहेको छस् बे?
अरे जान यो खतरो रहेछ यार दाइ। के छ हो केटा हो? फर्स्ट बेन्चको केटी त यसो मार्केटमा नयाँ रहेछ नि।
नयाँ त हो, पहिला नौमा पढ्दा देखिस् र।
अरे
सामान त लन्च भइसकेछ हौ।
तँलाई त नयाँ सामान देख्नै हुँदैन होइन?
ए जा हुने हुने।
कालो कपाल गोरो छाला देख्नै हुँदैन होइन तँलाई? नयाँ केटी त देख्नै हुँदैन यार यिनीहरूलाई।
साले सोझो भन्दो रहेछ। अघि भित्र आउँदा टाउको उचाली उचाली हेरेको थिइस् त?
त्यतिलाई हेरेको हो त मैले?
कसलाई हेरेको थिइस् त?
वही तो बहुत शरीफ बन्दो रहेछ।
यो पनि यो त्यसैको पछाडि लागेछ यो।
ये के
त पनि बाबु धेरै पछाडि नलाग, हरिसको पछाडि लाग्यो भने खाल्टोमा पर्छ।
आ उता उता हात उता कर। आ आ छोड, फाल्टुमा पर्छ। आफ्नो हेर आफ्नो।
कस्तो तालको केटा होला कि होइन? सुध्रिने भएनस् त, सुध्रिने भएनस्। हेर यसीमा त पछाडिबाट होल फर्स्टै हुन्छस् मलाई थाहा छ।
ए धेरै रामायण सुना, जा
अर्को हेर्न, अर्को यो साले चुइया कमिना यो।
छोड्दे छोड्दे छोड्दे,
तिमीहरू त एउटै खाल्टो खनेर
गई जा जा।
परान्दा
माथिबाट पुर्र पारेर पारिदिने वाला जस्तो लाग्छ मलाई।
आ जा
बदनाम गर्छन् यार यिनीहरू।
चुप।
ए के हो?
छोड्दैन भइगयो नि।
सुजन क्लास। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूलाई 9 वर्षको 2076 को शुभकामना छ। हो, 9 कक्षा पास गरेर 10 कक्षामा आएछन् सबैजना, त्यसको पनि तिमीहरूलाई बधाई छ। अब 10 कक्षामा राम्रोसँग मेहनत गरेर पढ्ने, एसएससी आइरहेछ, राम्रोसँग पढ्ने होइन भने तिमीहरू त फेरि उयो हो, राम्रो डिभिजनमा पास हुन सक्दैनौ, त्यसपछि पछि गएर के काम छैन तिमीहरू, बुझ्यौ तिमीहरूलाई? ओहो नानी, तिमी त यो कक्षामा नयाँ हो क्या हो?
हजुर सर।
हाम्रै विद्यालयमा आयौ, राम्रै छ, तिमीलाई धन्यवाद पनि छ। अब तिमी नयाँ भएको कारणले गर्दा यसो साथीले पनि चिन्नु पर्ने, आफ्नो परिचय देऊ न त।
सबैलाई नमस्ते। मेरो नाम चाहिँ पर्सिना सिंह हो। मेरो घर चाहिँ बिहानीपुर।
ल बस।
Thank you sir.
पाठ 1 को नाप भन्ने पाठ पढ्छौँ है आज।
Okay sir, okay okay, done done.
घन्टी पनि लाग्यो, आजको लागि यसरी नै, अरू समय भोलि पढाउनु है। सबैजना स्कुल आउने राम्रोसँग। ल त।
के हो सालामा त ठिक छैन जस्तो छ नि।
वही तो अघि नै क्लासमा त सेतो छाला कालो कपाल भनेर पुराण सुनाउँदै थियो, अनि
केटी
अबे कुरा पनि गर्नु हुँदैन बे।
आफै लागि कुरा किन गर्ने?
नयाँ केटी त देख्नै नआउने मान्छे के चाल हो यो?
अरे यार पागल छौ बे तिमीहरू, चुप लाग।
साले ल यहीँ बसौँ।
त्यसको कुरा पनि गर्नु दिन्नौ यार तिमीहरू, के हो पारा।
पायो पायो, हेर्न नि पायो, त्यसलाई पटाउन पनि पाएन।
अब मेरो केही काम छैन, त्यसलाई पट्याउँदै हिँडौँला, नहुने कुरा गर्छ। अनि के हो बे यो हातमा? स्कुलमा आएछन् यार, गुटखा सुटका ल्याएर आएछन्। अहिले सरले देख्यो भने चाहिँ अनि थाहा हुन्छ।
ए तेरी, यो जिन्दगीमा मोज नगरे कहिले मोज गर्ने हो र? ल तैँले पनि खा बरु, ल ल
खान्न खान्न भनेपछि खाँदैन त, पागल जस्तो कुरा नगर्न, खाँदैन।
लान भनेको, लान भनेको समात्न पऱ्यो।
ल खाने हो तै खा, म खाँदैन।
अबे खाना खा, मैले पनि पहिला खान्थेँ र यसैबाट त सिकेको हुँ। मजा आउँछ बे। खा।
मुला धेरै इमान्दार नबन्त त, जवानीमै त हो नि खाने, अहिले नखाए कहिले खाने बे? ल अलिकति तैँले पनि खा, ल ल ल ल ए खाना खा, ए त्यो कस्तो अलिकता खान ल, खाना भनेको फेरि अलिकता के, अलिकता ल ल, ए त्यो कति मजा आउँछ, ल अलिकता खा ल।
अरे खाँदैन के म खाँदैन। अब कस्तो पागल, जबरजस्ती नगर न, कस्तो खाँदैन के म खाँदैन। त खान त खा। पागल रहेछ कि यो गुटका दारू खाएर मोज हुन्छ र? खाँदैन म, ल खा त आफै खा। ए खाँदैन भनेर आज जबरजस्ती खा भनेर चाहिँ खा भनेर।
हरिश चुरोट लेखेन
अरे
छ नि
भयो।
यिनीहरू पनि काम नलाग्ने यार, त्यो चुरोट सुरोट सब बोकेर आएका हुन्छन् बाटो। खाँदैन गुटखा त खाँदैन, अनि त चुरोट खान्छु म।
अघि ल, यसलाई त हाम्रो ग्याङको साथी भन्न पनि सोच्नै पर्ला जस्तो छ अब त।
खाना बे खा, ज्यादा नगरा नगर।
अरे म खाँदैन, मेरो दिमाग धेरै खराब नगर, घन्टी लागिसक्यो, स्कुल जानुपर्छ। हिँड उठ।
बस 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 न।
तँ बस बस, घन्टी लागिसक्यो, अहिले सरले गाली गर्छ, जाम हिँड स्कुलतिर।
ए लाग्न दे.
ए आज स्कुल बङ हानिदिने हो, पढेर को ठुलो भएको छ, छुट्टी हुने बेला जाने हो नि डाइरेक्ट, होइन?
कहाँ हुन्छ यार, कस्तो कुरो त बुझ, सरले कराउँछ क्या। जा
होइन बस्नु बस बस।
होइन होइन स्कुल जाम त कुरो बुझ न, त्यसलाई प्रसुनासँग चिन्जन गर्नु छ कि, अनि हामीले पनि सहयोग गर्नु पर्यो नि साथीलाई।
हो कुरो तैँले सही भनिस्, ल जाउँ हिँड, सही भनिस् अहिले कुरो।
साले डाँका, तिमीहरू मलाई जिस्काएको हो,
केटी पनि राम्री छे, पट्टा घुमा, हामी छौँ नि यहाँ तेरो पछाडि यार,
वही तो।
बेलैमा दिने त हो नि।
हावा कुरा नगर, छिटो हिँड।
तेरी
आगो पनि नबल्ने 1 घन्टा भइसक्यो यो आगो फुक्नु लगाएको पनि। न बत्ती छ न केही छ घरमा, जे पनि आफैले नगरी हुँदैन। यस्ता लोग्ने हुनभन्दा त बत्ती पनि नबनाउने, बनाउनु पर्छ नि त्यो बत्ती। अह केही कुराको वास्ता छैन। यस्ता लोग्ने मान्छे हुनुभन्दा त बरु नभएको भए आनन्दै हुन्थ्यो।
ओ अनुप, अनुप, ओ अनुप, अनुप,
होइन फेरि के भयो, किन बोलाएको?
यहाँ कहाँ गएछ यो बोतल पनि? यो बोतल लिइकन त्यहाँ कान्छीको भट्टीबाट दुई बोतल रक्सी र बिडी लिएर आइज त। यो बोतल समाउनु पनि यत्रो आँखा झगड्छ होइन है बुढी, यसो बिडी पिउनु पर्यो। आगोले त आगो ल्याएन भनेको,
किन चिल्लाएको हँ? अगुलो ल्याएर मुखमा झोक्सिनु भयो है, धेरै कराउने होइन। रक्सी खाएर आउने, आफू पनि बिग्रिने, छोरालाई पनि बिगार्ने, के चाल हो तपाईँको हँ?
आगो ल्याएन भनेको।
धेरै निउ खोज्ने होइन है, मैले भन्दैछु।
अहिले उठेर एकचोटि टन्काइदिन्छु अहिले।
काम के छ रक्सी खाने रन्काउने, राम्रो कुरा कहिले दिमागमा भए पो। रक्सी खाएर आउने, जहिले पनि टेन्सन गराउने अरूलाई, जानु परेको छैन है। अनि रक्सी लिन त्यहाँ परेको छैन, रक्सी सक्सी लिन जानु जाने होइन त्यहाँ। जति भएको इज्जत त तेरो बुवाले फालिसक्नु भएको छ त, फेरि तँ पनि बचेको इज्जत पनि फाल्नु पर्यो। कति रक्सी घिच्नु परेको हँ? भर्खरै त त्यही भट्टीबाट रक्सी घिचेर आएको हो।
रक्सी भनेको त अमृत हो, अमृत।
जति खाएर जम्मा उहीँ खाएर फिट भएर आउने, फेरि लिन पठाउने। अब भएको छोरालाई पनि बिगार्ने होइन।
मैले रक्सी खाम कि नखाम तँलाई के हो मतलब? होइन, यो त यहीँ छ त, जा जा, अहिलेसम्म यहीँ बसेछ।
होइन किन जाने हो? तिम्रो यहाँ मन परी छ के? हुत्याएर नमर्दा कुकुर। म त यस्तै भन्छु, म त के हो यस्तो लोग्ने हुनु भन्दा त राँडै बस्न फाँडै खान जाने।
कसलाई भनेको हो त? खोजेको?
के गर्ने हो? अब त पिट्न पनि सुरु गरे हो, म पनि पिट्छु तिमीलाई।
ए के गर्छ? तैँले मलाई हुत्यारा भन्ने, नमर्द भन्ने, म मरेपछि त पहिले जान्छु भनेर तँलाई त
अब पिट्न बाँकी छ, ल देखाउ त, पिटेर देखाउ त। ल
किन झगडा कति झगडा गरेको के तपाईँहरू? झगडा नगर्नु भने अब भित्र जाऊ,
अहिले
तपाईँ पनि भित्र हिँड्नु, हिँड्नु भित्र, हिँड्नु भने भित्र हिँड्नु, तपाईँ भित्र हिँड्नु, भित्र।
मलाई साँझ देऊ है तिमीहरू। जाऊ तिमीहरू। ल ल ल। अनि अनुप किन टोलाएर? अनुप, अनुप, ए अनुप, अनुप,
ए प्रसुना बस न।
अनि के भएछ? सन्चो छैन तिमीले? टोलाएर बसिरहेछौ त।
होइन केही भएको छैन। कहाँबाट आयो त?
उतातिर गएको थियौँ साथीहरूसँग। अनि तिमीले विज्ञानको होमवर्क गरेछौ?
अँ होमवर्क गरेको छु, तिमीले गरेको छैनौ र?
गरे त गरेछु, हिसाब गरेको छैन क्या त्यही भएर।
ए अनि जाऊ न त क्लासमा जाऊ, झोलामा होला विज्ञानको कपी लिएर जाऊ नि त। मलाई अहिले झ्याउ लाग्छ क्या क्लासमा जान है।
हुन्छ।
ल
राम्रोसँग त्यहाँ पढ, मैले के दिएछु त्यहाँ फटाफट पढ्ने त्यहाँ। अहिले सोध्छु त्यहाँ पढ्नेलाई पारने लेखेको छ। मसँग सोद्धा दस दस कक्षा पढिसक्यो, सोध्दैन काण्ड बस। ए मनोजे, तेरो यो अगाडिको यिनी तिनजना साथी कहाँ गए? हाँ भागे, झोला सोला यहीँ छोडेर पुरा स्कुल पढ्न आएका हुन् कि कहाँ आएका हुन्? के गर्नु यो हुँदा हुँदै यो बिचको केटो यो अनुप पनि सोझो थियो, त्यसलाई पनि यो तिनजनाले बिगारेर छाड्ने भए। के गर्नु यस्तो यो पढ्ने माहौलै छैन विद्यालयमा। ल राम्रोसँग तिम्रो पढ्दै रहेछ, अहिले एकछिन म आउँछु।
आज सरले मार्छ।
अहिलेसम्म तिमीहरू कहाँ गएको? हाँ अहिले क्लास छोडेर बाहिर जाने, पढ्न आएको तिमीहरू कहाँ गएको?
ए मुला त भाजी त रायो बस्न बस, बाइकमा बस त, बस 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 बाइकमा बस बस, यहाँ यहाँ आइज, यहाँ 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 बस, बाइकमा बस, तल बाइक चुप।
सुन्न सुन्न ओए बाबु सुन त बाबु,
आमाले सुन्छ त
बाबु गाल यहाँ गाल यहाँ।
घुमाएर भोलि जहाँ जे गरौँला भोलि गरौँला त गइहाल्छ। ल बाई
अँ
बाई
दाइलाई हानिस्
ब्याग अब छोडिदे ब्याग,
त भोलि तेरो चुरोट क्यान्सल भोलि।
गइहाल। भोलि भोलि 10 बजे है केटा, 10 बजे। आमा उस अब होला।
किन तिमीहरू आएको रातिको 1 बजे? कहाँ गएर आएको?
अहिले सल्काउन सल्काउन सल्काउन।
यो पनि सल्काउन सक्दैन यो।
त्यो हाम्रो क्लासमा प्रसुना छ नि,
अब फेरि पर्छु
त्यो साँच्चै हो?
के के को साँची हो बे?
ए हेरेछु, झुट नबोल,
के हेरेछस् तैँले?
हेरेको थिएँ क्लासमा।
त्यसै हेरेछु हेरेछु भन्छ। ल हरिसे
साँच्चै मन पराउँछ।
तँलाई के लाग्छ भन? ल के लाग्छ?
मलाई बियर लाग्छ।
ल अबे यो
बियर।
त मरेछ सल्का त। हेर्ने हेर्ने यसको पारा।
यहाँ सल्का।
अबे यो पागलले सल्काउनै जान्दैन।
वाह अनुप, म त सोचेको पनि थिएन कि तिमीलाई मैले यस्तो अवस्थामा देख्छु भनेर। के देख्नु पर्यो यो आँखाले? मैले त मेरो साथीहरूलाई सबैलाई मेरो राम्रो साथी छ भनेर भनेको थिएँ। कस्तो देख्नु पर्यो आज यो आँखाले मैले। मलाई अहिले पछुतो भइरहेको छ कि तिमी जस्तो मान्छेसँग मेरो साथ रहेछ। हरेक कुरा मैले सपोर्ट गर्थेँ तिमीलाई। देखाइदियो होइन आज तिमी कस्तो मान्छे भनेर। म त किन अनुप स्कुल आउँदैनन् भनेको, मलाई जहिले पनि तिमीले झुट बोल्यौ। पढाइ त यहाँ आउँदो रहेछ त केटाहरूसँग।
अरे यार प्रश्न तिमी कुरा बुझ न, तिमी मेरो साथी हो मलाई थाहा छ क्या। यस्तो टेन्सन भएको थियो होइन, त्यही भएर साथीले हो कि होइन साथीले भन्छ, त्यही भएर आएको।
हेर त, आफू त बिग्रिएछ बिग्रिएछ, अरूलाई पनि बिगार्छ। होइन तिमी पढ्न छोडेर यो बियर खाने चुरोट खाने तिमीलाई लाज लाग्दैन? तिमी त स्कुलको राम्रो विद्यार्थी, तिमीलाई भनेर मैले कति सहयोग गरेको, तिम्रो लागि कति सोचेका छन् तिम्रो बुवा आमाले।
बाबाको कुरा नगर, मलाई बाको कुरा रिस उठ्छ बुझ्यो नि।
हेर अनु,
त्यो दरुवा बाको कुरा नगर तिमीले।
हेर अनु, तिमी हेर त, एउटा राम्रो विद्यार्थी पढ्न छोडेर तिमी यस्तो लतमा लाग्छौ, अनि तिमीहरू लाज लाग्दैन तिमीहरूलाई? एउटा आफू त बिग्रिएछ बिग्रिएछ, अरूलाई पनि बिगार्ने तिमीहरूको काम छैन। अनि तिमी त स्कुलको एउटा राम्रो विद्यार्थी, तिमीले केही गर्न सक्छौ भन्ने मैले सोचेको थिएँ, तर आज तिमी पनि यिनीहरूभन्दा पनि घटिया भइसकेको छौ।
चुप चुप, बहुत बलिष्ठ अहिले एक झापड प्राङ्ग हानिदिन्छु अहिले।
के चुप? खै कसरी हान्छस् हेरौँ त।
यसलाई साथी भनेर यत्रो
मलाई हेर्न, यस्तो मान्छेलाई त मलाई हेर्न पनि मन छैन।
यो छ्या हो फेरि। तिमी अब मेरो
तिमी मेरो छेउमा नआऊ है, तिमी जस्तो घटिया मान्छे, तिमी यो स्थितिमा पुगेका छौ।
म घटिया भएँ ल ठिक छ, म माने घटिया भएँ।
तिमी मेरो नजिक नआऊ। आजदेखि तिमीसँग मेरो टुट्यो, एउटा साथीको नाता थियो नि टुट्यो, बस इनफ, पुगिसक्यो मलाई तिमीसँग।
अरे यार प्रश्न कुरा त मेरो सुन यार,
तर तिम्रो कुरा सुन्ने, तिम्रो कुरा सुन्ने, थुक्क थुक्क, मलाई त्यस्तो मान्छेलाई थुक्न पनि मन लाग्दैन।
अनि कसको कुरा सुन्छौ तिमी?
मेरो थुकको पनि नि मोल छ।
तिमी धेरै बोलेछौ प्रश्न। तिमी मेरो साथी हौ, मलाई थाहा छ, साथी हो।
आजदेखि साथी नि पनि नलगा, तिमी मेरो साथी भन्न पनि लायक छैनौ। स्वास्थ्यको स्वास्थ्य खराब भइरहेछ, उता शिक्षा पनि बिग्रिरहेछ तिम्रो विद्यालयको। यस्तो ट्यापेहरूसँग लागेर बियर खाएर ट्याब्लेट खाएर चुर, अझ यिनले त चुरोट पनि रहेछ।
खाइन्छ त, अब के गर्नु त, साथीहरूको सङ्गत मान्नै पर्यो, हो कि होइन केटा?
साथीहरू तिमीहरू खाते भाते साले खातेहरू,
कसलाई खाते भनिस् तैँले? कसलाई खाते भनिस्? मेरो साथीलाई खाते भन्छस् है?
आज
तँलाई राक्षस नि, त मेरो साथी होस्, त्यो भएर मात्रै मैले चुप लाएर बसेको। म दारू खाऊ रक्सी खाऊ बिग्री के गरौँ, तँलाई के को मतलब? हँ, तँलाई के को मतलब?
इनफ इनफ, साथीहरूको लागि आज मलाई हान्यो होइन तिमीले,
म सबलाई पिटिदिन्छु। आया
मलाई हानिस् न। मैले के सोचेको थिएँ अनुप, आज यो भातेहरूसँग लागेर, यो ट्याबहरूसँग लागेर आफ्नो जिन्दगी बिगाऱ्यो भनेर म तिमीलाई सम्झाइरहेको थिएँ। यिनीहरूको लागि आज मलाई तिमीले हान्यो। इनफ, पुग्यो मलाई, छैन मलाई तिमीसँग कुनै नाता जोड्नु।
प्लिज कुरो सुन न प्रश्न, ए कुरो त सुन यार, तिमी कुरै बुझ्दैन, त्यस्तै झगडा गरेर।
भयो, आजदेखि तिमी मसँग भेट्दा पनि नभेटु, पुग्यो मलाई।
प्रसुना,
अब तँसँग मेरो कुनै सम्बन्धै छैन, मेरो पछि नआइज।
प्लिज यार, मेरो कुरा त सुन यार।
इनफ अनुप, इनफ, अब पुग्यो मलाई।
कस्तो कुरा नबुझेको बे तिमी।
मैले
प्रसुना, प्रसुना, साली रिसाएर गइस। जा भाग। सदस्य केटी र कति आउँछ।
के भयो दिदी, के भयो होला? मेरो छोरा अनुपलाई हिजो राति मात्रै यहाँ चोट लागेर ल्याएको थियो।
हिजो झगडा गरेर लिएर आएको, कहाँ छ भन्नु न।
भन्नुहोस् न। उहाँ अहिले इमर्जेन्सी वार्डमा भेटिराख्नु न, भित्र हुनुहुन्छ इमर्जेन्सी वार्डमा।
ल जाऊँ न त, हेरौँ ल।
छिटो हिँड्नु न।
हाम्रो छोरा, छोरा।
अनुप, अनुप, अनुप,
हजुर बच्चाको बुवा आमा हुनुहुन्छ?
अनुप,
हजुरको बच्चा दिदी अलि निकै चोट लाग्छ, टाउकोमा चोट लागेको हुनाले त्यो साथसाथै बाबुलाई सास फेर्न गाह्रो पनि भइरहेछ।
हजुर डाक्टर,
हुने जति इलाज चाहिँ गरिरहेछ, अलि होस चाहिँ आएको छैन। बच्चाको टाउकोमा निकै चोट लागेको हुनाले अहिले चाहिँ हामीले इलाज गरेको छौँ, पट्टीहरू लगाएको छौँ होइन, बिस्तारै अक्सिजनमा राखेको छौँ। बच्चा हजुरको अवस्था अलि सिरियस नै छ है।
प्लिज डाक्टर साहब, मेरो छोरालाई बचाइदिनुहोस् न। प्लिज डाक्टर साहब, मेरो बच्चालाई बचाइदिनुहोस्। म हात जोड्छु प्लिज।
ठिक छ, हामीले गर्ने जति इलाज गरेको छौँ है, प्रयास गरिरहेको छौँ होइन। अब हेर उहाँलाई होस आयो भने राम्रो होइन, नसकभर अलिक गाह्रो नै हुन्छ होला उहाँलाई चाहिँ बचाउन है।
बाबु उठ न भनेको, मैले गर्दा तिमीलाई यो अवस्थामा पुर्याएँ बाबु।
अनुप, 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 अनुप,
नानी को तिमी?
म अनुपको स्कुलको साथी हो बुवा। मैले धेरैचोटि उसलाई सम्झाएँ, मैले यिनीहरूलाई पनि सम्झाएँ। देख्यौ त, आज तिमीहरूको कारणले गर्दा आज यो अनुप यो हालमा पुग्यो। यति राम्रो विद्यार्थी, राम्रोसँग पढ्ने, फर्स्ट आउने, यस्तो नगर।
कस्तो लाग्यो मेरो बाबुलाई।
तिमीहरू जाँड नखाऊ, रक्सी नखाऊ, सुई नलगाऊ भन्दा मैले कति मान्दै मानेनौ। आज देख्यौ, नरुन्नु आमा।
गल्ती हाम्रो पनि भएकै हो नानु।
मेरो कारणले गर्दा मैले मेरो छोरालाई यस्तो देख्नु पर्यो नानी, ठुलो गल्ती भयो छोरी।
देख्नुभयो त तपाईँहरूले, एउटा सानो गल्तीले गर्दा एउटा परिवारमा कति ठुलो विनाश भयो। अब यस्तो कहिले पनि गल्ती गर्नु
मैले गर्दा यस्तो हुन पुग्यो।
नरुन्नुहोस् आमा, नरुन्नुहोस् बुवा।
मैले समयमा ख्याल गरेको भए यस्तो हुने थिएन। मैले आफूले जाँड रक्सी खाएँ।
कहाँ जान्छ के गर्छ भन्ने कुरा ख्याल गर्नुपर्छ।
थियो मेरो बाबु पनि सिधा थियो।
अब कतिजना अफिसमा यस्तो
अब आइन्दा म कहिले पनि जाँड रक्सी खाने छैन। मैले घरमा कहिले झगडा राडो गर्ने छैन।
सबभन्दा ठुलो कुरा तपाईँहरूले
बुवा आमा, माफ गरिदिनुहोस् प्रसुना, मलाई माफ गरिदेऊ।
सबैभन्दा ठुलो कुरा त तिमीले गल्ती रियलाइज गर्यौ, यो सबैभन्दा ठुलो कुरा हो।
बाबुआमाले पढ ल बाबु, पैसा जति चाहिन्छ लिएर जा, पढ्न जा बाबु भनेर मोटरसाइकल किनिदिनु भयो। अरूको अगाडि मलाई सब थोक पुरा गर्नुभयो। मैले उहाँहरूको यो स्वतन्त्रताको गलत प्रयोग गरेँ। मैले आज बुवा, अनुपको केही पनि गल्ती छैन, ऊ यहाँसम्म आउन मै हो दोषी, मै हो।
मैले
ऊ त पढाइमा धेरै राम्रो थियो, ऊ पढाइमा लगनशील भएर पढ्न जान्थ्यो, तर मैले कहिले आँप, कहिले चाहिँ खोलाको ढिकमा, कहिले चाहिँ जङ्गलको बिचमा लगेर मैले गएको हो। त्यति राम्रो पढाइमा अब्बल भएको विद्यार्थीलाई मैले यो स्थितिमा पुर्याएँ।
हो बुवा, मेरो पनि गल्ती हो, मलाई पनि माफ गरिदिनु।
हामी सबैले हाम्रो गल्तीको पश्चाताप हामीले गऱ्यौँ।
हामी सबैजनाको गल्ती छ। अब नरुनु नरुनु
अब आइन्दा यस्तो हामी कहिल्यै गर्ने छैनौँ बाबु।
नरुनुहोस् अङ्कल आन्टी, अब तपाईँहरू रोएर केही काम छैन। रुनुभन्दा अगाडि एकचोटि छोरालाई सम्झाइदिएको भए त हुन्थ्यो। पहिले अहिले हेर्नुहोस्, लागु औषध भनेको पोइजन हो। पोइजन भनेको विष, जसरी अहिले विश्वभरि फैलेको छ। हेर्नुहोस्, तपाईँको छोरा अहिले बेडमा छ। यिनीहरूले गर्दा एउटा असल व्यक्ति मरिसकेको छ होइन। अब यिनीहरू जिन्दगीभर जेलमा बिताउनेछन् र तपाईँको छोरा जिन्दगीभर हस्पिटलमा। यिनीहरू बाँचेको पनि केही साध्य छैन, अब जिन्दगीभर यिनीहरू जेलमा बित्नेछन्।
हो सर, हामीबाट गल्ती भएकै हो। जानी नजानी हामी कुलतको बाटोमा लाग्यौँ। बुवा आमाले दिएको स्वतन्त्रतालाई हामीले गलत प्रयोग गऱ्यौँ। हामीले ठुलो गल्ती गऱ्यौँ जिन्दगीमा। तर म आफै, हामी दुई मात्रै यो लागु पदार्थको चाहिँ सेवनमा परेका छैनौँ।
भल्ला थाहा भइस्?
यसमा हाम्रो बुवा आमा, छरछिमेकी, दाइ भाइ, साथी सम्पूर्णको दोष छ। हामीबाट त यो भुल भयो। आफूभन्दा धेरै माया गर्ने आज मेरो साथी बेडमा छ, एकजना भाइको ज्यान गएको छ। आज धेरै पश्चाताप भइरहेको छ मलाई। यस्ता विकृति, यस्ता लागु औषधको प्रयोगलाई रोक्नको लागि हामी मात्र सजग भएर हुँदैन सर, तपाईँहरूले पनि कडा निगरानीका साथ चेतना फैलाउनुपर्छ।
ल केटा हो, जति रोए नि कराए नि पश्चाताप गरे नि केही कामै छैन। तिमीहरूले गरेको कर्मको फल भोग्नै पर्छ। ल हिँड अब केटा, के गर्छ, कर्ममा लेखेरै आएको रहेछ।
राम्रो भएको बाटो ल बाबु आमाको राम्रो बाटो साथी म राम्रो साथी पाएँ।
हाम्रो पहिलो पाठशाला घर हो अनि समाज, त्यसपछि विद्यालय। त्यसकारण हामीले आफ्ना बालबालिकाहरूलाई जस्तो सिकायो उनीहरूले पनि त्यस्तै व्यवहार सिक्छन्। तपाईहरूले देख्नुभयो नि, लागु औषधका कारण एउटा व्यक्ति र परिवारको जीवन कसरी बर्बाद भयो। त्यसकारण लागु औषध एउटा विष हो। यो विष सेवनले गर्दा व्यक्तिको शिक्षा, स्वास्थ्य तथा आर्थिक अवस्थामा प्रतिकूल असर पुर्याई व्यक्ति, समाज र सिङ्गो राष्ट्रलाई समेत खोक्रो बनाउँदछ।
त्यसैले होसियार।
कतै तपाईँ लागु औषध दुर्व्यसनीमा त फस्नु भएको छैन? यदि फस्नु भएको छ भने
आजैदेखि लागु औषध त्यागौँ।